Koirala to chair the session, please. Promotion with the welcome speech, Madam Melanie Rosa Chaudhary.
Secretary of Culture, Tourism and Civil Aviation in the country and also the region. Cultural aspects are fundamental to connecting the bonds of ties within societies, as these are the tools strengthening harmonious relationships and promoting sustainable peace. Culture is the treasure practiced and preserved by the people, who are the ultimate power for peace or politics and societies.
Contribution to peace and democracy. He is the one who started the economic reform in Nepal, economic development and policy reforms for economic development also. Private sector and especially how Nepal's tourism and what may be the agendas for cooperation, what is the scope of work between our... Please, sir.
Nepal is a God-gifted, mysterious land of the hidden paradise, nestled in the lap of the Himalayas. You will never forget the ancient preserved cities with towering pagoda temples, golden friendly people with their fascinating folk ways. Nepal is a country of contrast. One would be hard pressed not to find a landscape or culture in Nepal that would not remind them home. To be discovered for all. Many knows that the highest mountain lies in Nepal, but few knows the warmth of the people of Nepal. It is this that makes Nepal a second home to those who ever experience her in first hand.
Without in regards to
यो स्मृति दिवसमा मलाई आमन्त्रण गरेर प्रमुख अतिथिको हैसियतमा यहाँहरूको अगाडि उभिएर दुई शब्द बोल्ने जुन अवसर दिनुभयो, त्यसका निमित्त म आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यो कार्यक्रममा उपस्थित भएर तपाईहरूको अगाडि विचार राख्दै गर्दाखेरि मैले आफूलाई सम्मानित र गौरवान्वित भएको महसुस पनि गरेको छु। गिरिजाप्रसाद कोइरालालाई मैले आन्दोलन, मैले विद्यार्थी जीवनदेखि नै उहाँसँग मैले काम गरेँ। विद्यार्थी जीवनदेखि उहाँको मन्त्रीमण्डलमा मन्त्रीसम्म भएर मैले काम गरेको छु र उहाँसँग मेरा धेरै अनुभवहरू छन्, त्यसलाई म यहाँ राख्न जरुरी ठान्दिनँ। तर म एउटा कुरा के राख्न चाहन्छु भनेदेखि गिरिजाप्रसाद कोइरालाले जसरी आज हामी बेलायतको रक्तविहीन क्रान्तिबाट बेलायतमा राजतन्त्र उन्मूलन गरेको कुरा सगर्व पढ्छौँ, त्यस्तै नेपालमा 62-63को जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाले जुन भूमिका नेपालका निमित्त निर्वाह गर्नुभयो, त्यो साँच्चीकै अतुलनीय छ। उहाँले आफ्ना अन्तिम दिनहरूमा मुलुकलाई सहमति, सहकार्य र एकताको बाटोबाट अगाडि बढाउनका निमित्त जुन योगदान गर्नुभयो, त्यो साँच्चीकै अतुलनीय छ। देशमा दुईटा बन्दुक थिए, एउटा वैधानिक बन्दुक जो राजाको नेतृत्वमा पड्किन्थ्यो, अर्को बन्दुक माओवादीको जङ्गलबाट पड्किन्थ्यो। त्यसबाट मुलुक आहत थियो र त्यो द्वन्द्वलाई उहाँले सफलतापूर्वक सामना गरेर र नेपालमा राजतन्त्र, म लामो इतिहासतर्फ जान चाहन्न, 2007 सालमा नेपाली काङ्ग्रेसले नै आन्दोलन गर्यो र 7 सालमा राजालाई संवैधानिक राजतन्त्रको पक्षमा नेपाली काङ्ग्रेसले नै स्थापित गर्यो। तर राजतन्त्रले सधैँ नेपालमा निरङ्कुशताको तर्फ आफूलाई उन्मुख गरिराखेको हुनाले नेपाललाई लोकतान्त्रिक मुलुक बनाउनका निमित्त राजतन्त्रको अन्त जरुरी थियो र राजतन्त्र जसले जे भने पनि राजतन्त्रलाई बिना रक्तपात राजतन्त्रलाई समाप्त गरेर मुलुकलाई गणतन्त्रको दिशामा हिँडाएको गिरिजाप्रसाद कोइरालाले नै हो।
गिरिजाबाबुले सुरु गर्नुभएको साहित्यको मार्गचित्र मात्रै होइन, आर्थिक मार्गचित्रका वर्तमान अर्थमन्त्रीज्यूले जानुभयो। अब we are very much now it is time to hear Secretary of the Ministry of Culture, Tourism.
अब पर्यटन चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ आर्थिक एउटा ठुलो चाहिँ एउटा उद्योग हो। यसमा चाहिँ करिब चाहिँ 1 अरब 20 करोड मान्छेले पर्यटकको रूपमा चाहिँ विभिन्न मुलुकहरूको भ्रमण गर्छन् र त्यसैले चाहिँ प्रत्येक 7जना मान्छे मध्ये चाहिँ एकजना मान्छे चाहिँ टुरिस्ट हुन्छ अहिले विश्वमा। र चाहिँ टुरिज्मबाट अहिले चाहिँ विश्वको आम्दानी भनेको 12 खरब 32 अरब डलर बराबरको चाहिँ रेभेन्यू टुरिज्मले जेनेरेट गर्छ। र त्यसमा चाहिँ नेपालको सेयरको कुरा गर्नुहुन्छ भने 0.1%। यो टोटल टुरिस्ट एराइभलमा चाहिँ नेपालले पाउने टुरिस्ट भनेको जम्मा 0.1% हो। र तपाईँले त्यसमा रेभेन्यूसँग कम्पेयर गर्नुभयो भने त्यो मात्रै 0.04 भनेको हाम्रो चाहिँ विश्व पर्यटनको जुन चाहिँ रेभेन्यू जेनेरेसन गर्छ, त्यसको औसतको पनि हामी चाहिँ अढाई, 2.5 टाइम्सभन्दा हामी चाहिँ तल छौँ।
We know Nepal has a very wide adventure in three areas, widely diversified in three areas, and we are lagging behind than other Asian countries. Therefore, GP5 Foundation and tries to do its best in future. So we have also interaction in our schedule, but we will welcome some comments, suggestions and ideas from the floor. Have any questions, queries, and so that we can discuss that. Subodh चिलवालज्यूले के कागजहरू
या 6 जनामा एकजना टुरिस्ट हो र यो रेसियो हरेक आउने वर्षहरूमा घट्दै गइरहेको पाउँछौँ हामी। र हुँदा हुँदा कतिपयले के भन्छ भने छिट्टै एक दिन त्यस्तो आउनेछ, संसारमा सबै पपुलेसनले ट्राभल गर्नेछ। ट्राभल पहिला पहिला अलिअलि हामीले यसलाई लग्जरी एक्टिभिटी भन्थ्यौँ भने भर्खरै एउटा साथीले मलाई एउटा इन्फर्मेसन सेयर गर्दै हुनुहुन्थ्यो, अब आउने दिनमा इभन बच्चाहरू पनि इन्डिपेन्डेन्ट ट्राभलर भइरहेछ अरे। किनभने अलि अगाडि भनौँ न 30-40 वर्ष अगाडि हाम्रा स्कुलहरूमा घरबाटै खाजा लिएर खालि पढ्न मात्र गइन्थ्यो। स्लोली स्कुलहरूमा बोर्डिङ सुरु भयो भनेपछि त्यो होटल सर्भिस दियो अरे स्कुलले। त्यसपछि स्लोली हामीले स्कुलमा खाजाहरू दिन थाल्यौँ स्कुलले नै म्यानेज गरेर। अनि अर्को हिसाबले स्कुलले रेस्टुरेन्ट बिजनेस पनि सुरु गर्यो अरे। अनि त्यसपछि चाहिँ अब अहिले पछिल्लो दिनमा चाहिँ हामीले हेऱ्यौँ भने स्कुलहरूले इभन बाहिर फरेन कन्ट्रिजहरूमा एक्सचेन्ज भिजिटहरू टुर लाने गरिरहेछ, भनेपछि टुर अपरेसनको काम पनि भइरहेछ त्यहाँ। त्यो हिसाबले हेऱ्यौँ भने आउने दिनमा हरेक बच्चाहरू समेत टुरिज्म एक्टिभिटिजमा इन्भल्भ भएको छ र त्यो नम्बर पनि हामी as a growing tourism segment count गर्न सक्छौँ। संसारमा त्यसरी टुरिज्म गइरहेछ। नेपालमा हामी हेऱ्यौँ भने हुनुपर्ने मात्रामा हाम्रो भएन। हाम्रो चाहिँ धेरै मान्छेले के भन्छ भने एकदमै राम्रो थियो 40-50 अथवा 30 वर्षसम्म अगाडि हाम्रो पर्यटन, तर अहिले आएर कता कता किनभने दुई तिनवटा चिज ल्याकिङ छ भन्छ, जुन मैले पनि विश्वास गर्छु। एउटा पछिल्ला दिनमा आएर कता कता त्यो राष्ट्रिय भिजन नभए जस्तै पर्यटनको पनि यही हो, यस्तै नै गर्नुपर्छ, यही लाइन जानुपर्छ भन्ने भिजन चाहिँ हामीले लुज गरे जस्तो देखिन्छ। धेरै कन्ट्रिजहरूले कुन टार्गेट सेगमेन्ट गर्ने, कुन प्रोडक्ट हाइलाइट गर्ने, कसरी जाने भन्ने लाइनमा छ। त्यो एउटा गर्नुपर्ने सेगमेन्ट छ।
यो कार्यक्रम हामीले किन राख्यौँ भनेदेखि उहाँले धेरै कुराहरू यो देशको लागि 7 सालदेखि नै क्रान्तिमादेखि लिकन अहिलेसम्म यो ग्लोबलाइजेसनमा पनि उहाँको धेरै ठुलो अनुभव थियो। उहाँले 7 सालको क्रान्ति, 17 सालको क्रान्ति र सबै आन्दोलनहरू देख्नुभयो, त्यो बेलाको अनुभव पनि उहाँमा थियो। र पछिल्लो समयमा यो ग्लोबलाइजेसन हुँदै जुन गइरहेको थियो संसार, त्यो पनि उहाँले अनुभव गर्नुभएको थियो। सायद कमै नेता हुन्छ जसले यी अनुभवहरू गरेको थियो। हामीहरूको पोलिसीहरू पनि यस्तो पोलिसीहरू छ, जसले चाहिँ नि टुरिस्टलाई एट्र्याक्ट गर्दैन, मान्छे राम्रो टुरिस्टहरू, धनी टुरिस्टहरूलाई चाहिँ नि एट्र्याक्ट गर्दैन, इन्भेस्टमेन्ट गर्ने कन्ट्रीहरूलाई पनि एट्र्याक्ट गर्दैन। त्यसले गर्दाखेरि पोलिसीहरू पनि हामीले सहज रूपमा बनाउनुपर्छ, त्यो चेन्ज गर्नुपर्छ, धेरै कुराहरू हामीले परिवर्तन गर्नुपर्छ ताकि इन्भेस्टर्सहरू नेपालमा भित्रिन सकुन्, व्यापारीहरू आउन सकुन्, इन्भेस्ट गर्न सकुन्। त्यो वातावरणको लागि धेरै कुराहरूमा चेन्जेसहरू हामीले ल्याउन सक्नुपर्छ। र अब यी कुराहरू गर्दाखेरि यो पोलिटिकल यो स्टेबिलिटीलाई हामीले कसरी अब चाहिँ नि स्टेबल बनाउने। अब मलाई लाग्छ एउटा ठुलो हामीलाई उपलब्धि के भएको छ भनेदेखि अब यो हाम्रो जुन अहिले चुनाव भयो, लोकल इलेक्सन भयो, यो लोकल इलेक्सनमा जितेर आएको मेयरहरू चाहिँ नि अब एकदम स्ट्याब्लिस भयो। कसैले पनि उनीहरूलाई 5 वर्षसम्म हल्लाउन सक्दैन, कसैले पनि उनीहरूलाई गिराउन सक्दैन।